फेसबुक अब त मन्त्री परिषदले नै गरिसकेको छ, बन्द त होला, कहिलेसम्म हुन्छ?
7 दिनको अल्टिमेटम दिएछ, त्यो पछाडि हुन्छ।
पक्का बन्द ए गाडी अल्टिमेट त दिएको हुनुहुन्छ 7-7वटा अल्टिमेट।
कतिवटा 7 दिन हुन्छ कान्तिज्यू? कतिवटा 7 दिन हुन्छ कान्तिज्यू?
त्यसपछि प्रश्न गर्नु होला, कुन कुन आउँछ आउँदैन थाहा छैन नि अहिलेसम्म।
यो चाहिँ अन्तिम हो होइन?
अनि मोनिटाइज चाहिँ हुन्छ कि हुँदैन? नेपालबाटै चाहिँ मोनिटाइज गर्न पाए चाहिँ अझ राम्रो हुन्थ्यो। विदेशमा पैसा गइरहेछ, बिचौलियाले खाइरहेछ 20-25%, त्यसमा चाहिँ ध्यान जाँदैन सरकारको?
यो तपाईँको मेरो अहिलेको विषयसँग सम्बन्धित प्रश्नै छैन।
किन छैन फेसबुक?
हुने भयो भन्छन् उनीहरूले। त स्थिरताको लागि त्यस कारणले चाहिँ एफपिटीमा जानुपर्छ भनेदेखि स्थिरताको लागि चाहिँ समानुपातिक पूर्ण समानुपातिक जानुपर्छ भने किन भन्दैन त? यो चाहिँ कुरा चाहिँ हामीले त्यस कारणले यो स्थिरता भन्ने कुरा निर्वाचन प्रणालीको कारणले मात्रै होइन। स्थिरता भन्ने कुरा दलहरूको व्यवहारको कारण, दलहरूको कार्यशैलीको कारण। के अरे मिलेर काम गऱ्यो भने त त्यो भइहाल्छ नि त। युरोपतिर या स्क्यान्डिनेभियन मुलुकतिर, जर्मनीमा चाहिँ 50-50 होला होइन, प्यारलको पनि 50-50 होला। त्यहाँ चाहिँ सरकारको अस्थिरता भनेको कुरो चाहिँ अब प्रेसिडेन्सियल सिस्टम छ साउथ अमेरिकातिर सबै धेरै ठाउँमा, तर त्यहाँ अस्थिरता किन भइरहेको हुन्छ? त्यो नेताहरूको व्यवहारको कारणले, पार्टीको व्यवहारको कारणले, या बाह्य शक्तिहरूले चाहिँ खेलद्वारा खेलिने या चाहिँ चलाइने चाहिँ तपाईँको चाहिँ गोटीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुने हो। त्यस कारणले पहिलो सुधार त नेताहरूको कार्यशैलीमा, पार्टीहरूको कार्यशैलीमा हुनुपर्छ। प्रणालीमा सुधार गर्नुभन्दा अगाडि यो प्रणाली आफै चाहिँ कुनै दोषी होइन। आफू नाच्न नजान्ने मुखियाको आँगन टेढो भन्ने उखान छ नि नेपालीमा, त्यही भन्ने गर्छौँ हामीले। त्यस कारणले चाहिँ यो संविधान संशोधनको जे कुराहरू उठाइरहेको छ यसमा चाहिँ आज चाहिँ धेरै चाहिँ विद्वान चाहिँ साथीहरू, बुद्धिजीवी साथीहरू या चाहिँ विज्ञ साथीहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ यो निर्वाचन प्रणालीको औचित्य, यसमा चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हरायो भने अहिलेको संविधानको मर्म मर्छ, अहिले शासन प्रणालीको मर्म मर्छ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले व्याख्या गर्नु, लेखाहरू नै आइराखेका हुँदैन। तपाईँहरूले लेख्नु न लेख्दा हामीले हाम्रो काम त भाषण गर्ने, तपाईँहरूको काम लेख्ने हो, जनमत सिर्जना गर्ने आफ्नो पक्षमा। किन यो चाहिँ अझ यो प्यारलल सिस्टमले गर्दा यस्तो भयो, अझ चाहिँ के अरे एमएमपिआरमा जानुपर्छ भनेर चाहिँ लेख्नु पऱ्यो। अब यो के अरे पूर्ण चाहिँ समानुपातिक प्रणाली प्रोफेसनल सिस्टममा चाहिँ इलेक्ट्रोल सिस्टममा जाने किन त्यो चाहिँ भनिरहेको के छ भनेदेखि एक थरीले राष्ट्रपति चाहिँ प्रणालीमा जाने, गभर्मेन्ट राष्ट्रपतिले बनाउँछ, संसद चाहिँ त्यहाँ पूर्ण चाहिँ समानुपातिक प्रतिनिधित्व भयो भने ठिक्क हुन्छ भन्ने छ। हेर्दाखेरि चाहिँ समानुपातिक निर्वाचन के अरे प्रतिनिधित्व प्रणालीको चाहिँ वकालत किन गर्दैन दलहरूले भन्दाखेरि दलहरूको चाहिँ मनस्थिति त्यहाँ पुगेको छैन। होइन भने त समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबभन्दा सस्तो प्रणाली हुन्छ नि त्यो, व्यक्ति व्यक्तिले गर्ने खर्च त केही पनि हुँदैन त्यहाँ होइन। दलहरूको बिचमा चाहिँ के अरे प्रतिस्पर्धा हुँदाखेरि धेरै चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा यो यस्तो यो पोलिटिकल सिस्टमको बारेमा, यो चाहिँ तपाईँको इलेक्टोरल सिस्टमको बारेमा र आदिवासीहरूले चाहिँ जे अधिकार यो अहिले संविधानले जे अधिकार दियो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, अब हामीले जे उपलब्धि हासिल गरेका थियौँ, उपलब्धि यो प्राप्त उपलब्धिलाई चाहिँ कार्यान्वयन गर्दै उसले आफू चाहिँ आफ्नो चाहिँ प्रोस्पेरिटीको लागि कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको चाहिँ लेखहरू आउनु, जनमत सिर्जना गर्नुपर्छ हामीले। त्यो हाम्रो जनमत सिर्जना गर्दाखेरि धेरै ठाउँमा चाहिँ समस्या देखिन्छ, त्यो काम गर्नु होला। र हिजो अस्ति मात्रै मैले एउटा चाहिँ के अरे लेख हेरिरहेको छु होइन, त्यसमा चाहिँ के देखिन्छ भनेदेखि अब हामीले गर्नुपर्ने अध्ययन त्यहाँ पनि होला। यो हसिद सर हुनुहुन्छ, अरू सरहरू हुनुहुन्छ, मुक्त सिंह सर हुनुहुन्छ, मैले उहाँलाई चाहिँ धेरै काम गरेर चिने भनेर उहाँको पनि नाम लेखेको, अरू सरहरूको मलाई नाम धेरै थाहा छैन होइन। हाम्रो अनुसन्धान के हुनु पऱ्यो भने अहिले यो के देखियो, नेपालको जुन वर्ग बनोट छ, नेपालको वर्ग बनोट यो 10 वर्षभित्र चेन्ज भयो। पहिले हामीले भन्ने गर्थ्यौँ नि, माथिल्लो चाहिँ 10% चाहिँ के अरे अप्पर क्लासको चाहिँ हातमा जति चाहिँ तपाईँको एसेट थियो त्यो अहिले त्यति छैन, घट्यो त्यो अहिले अलिकति घटेको देखिन्छ। र तल्लो आधारभूत चाहिँ 40% चाहिँ आधारभूत जनताको चाहिँ हातमा जति सम्पत्ति थियो अलिकति बढेको देखिन्छ। त्यो माथिबाट तल झरेको, तलबाट माथि उक्ल्यो भने चाहिँ कहाँ छ भन्दा मिडल क्लासको मान्छेहरू, मिडल क्लासहरू अलिअलि बढ्यो नेपालमा। वर्ग संरचना त्यस कारणले चाहिँ तपाईँको कमजोर हुँदै गइरहेको छ होइन। त्यस कारण यो बदलिँदो वर्ग संरचनामा मिडल क्लासहरू जसरी वृद्धि भयो त्यसमा आदिवासी समुदायबाट कति वृद्धि भयो त? हो त्यहाँ खोजी गर्नुहोस् क्या। अहिलेको व्यवस्थाले, अहिलेको प्रबन्धले हाम्रो चाहिँ के अरे ठिकै छ, हाम्रो के चाहिँ के हामीलाई चाहिँ के लाभ हो, के फाइदा हो आदिवासी जनताहरूको चाहिँ के भने अहिलेको के अरे जस्तो एउटा चाहिँ कुरो के गर्नुहोस्, राज्यमा चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको कारणले गर्दाखेरि या ब्युरोक्रेसीमा या प्रहरीमा या सेनामा या एपिएफमा या एनआइडीमा या अरू चाहिँ तपाईँको राजदूतहरू नियुक्ति गर्छौँ हामी, सरकार के गर्छौँ, विभिन्न समितिहरू हुन्छ संसदको, जो जति धेरै चाहिँ यो राज्यको चाहिँ अङ्गहरूमा चाहिँ अहिले पनि समानुपातिक प्रतिनिधित्वको प्रणाली भन्यो भने त्यो प्रणाली त्यहाँ त लागू हुन सकेको छैन नि धेरै ठाउँमा।
त्यो खालि चुनावमा चाहिँ लागू हुन सक्यो होइन, तर चाहिँ तपाईँको दलहरूमा त्यो कुरा अलि लागू हुन थाल्यो। तर राज्यको अहिले पनि सरकार बनाउने बेलामा समानुपातिक प्रतिनिधित्व प्रणाली लागू भएन।